तपाईँले पदभार ग्रहण गरेकै दिन एउटा पपुलर स्टेटमेन्ट दिनुभयो, म मन्त्री बनेको एक महिना पश्चात सङ्घीय सरकार मातहतमा रहेका अस्पतालहरूमा लाइन बस्नुपर्ने स्थिति रहँदैन भनेर। आज 28औं दिनमा हामी कुराकानी गरिरहेका छौँ। 2 दिन पश्चात वा 3 दिन पश्चात, लु छोडौँ, श्रावण महिना छोडौँ, भदौ 1 गतेबाट के साँच्चै सरकारी अस्पतालहरूमा लाइन बस्नुपर्ने स्थिति हुँदैन?
अब बाहिर रहँदा आफूले देखेका कुराहरू, आफूले महसुस गरेका कुराहरू, समस्याका रूपमा बुझेका कुराहरूलाई हल गर्छु भन्ने हुटुटीका साथ त्यो अभिव्यक्ति दिएको हो।
आवेशमा,
आवेशमा होइन, आवेशमा होइन, आवेशमा भावावेशमा होइन, समस्या यो हो र समाधान गर्छु भन्ने उच्चतम इच्छा शक्तिका साथ मैले त्यो अभिव्यक्ति दिएको हुँ।
भावावेशमा?
त्यसलाई करेक्सन कसरी गर्नुपर्ने रहेछ, लाइन घट्दो रहेन, लाइन हट्दो रहेनछ, लाइन घट्दो रहेछ, त्यो चाहिँ मैले करेक्सन गर्ने विषय हो। अब तर अहिले म लाइन घटाउन कोसिस गरिरहेको छु, भनेको बेन्चमा बस्ने लाइन सीमित गर्नमा कोसिस गरिरहेको छु। खास गरी अब बाहिर बसे जस्तो हुँदो रहेनछ, भित्र प्रवेश गरिसकेपछि त्यसका सीमाहरू हुँदो रहेछन्। त्यो प्रवेश गरेपछि बुझेँ भनेर मैले नडाँटी भन्नुपर्छ, तर त्यो सीमा छ त्यसकारण मैले गर्न सक्दिनँ भन्ने होइन, तर तोकेकै समयमा हुन्छ या हुँदैन भन्ने कुरामा मलाई पनि अलिकति भनौँ न त्यो पूर्ण विश्वस्त अझै भइसकेको छैन। तर कुरा के हो भने त्यो घट्छ, त्यो व्यवस्थित हुन्छ। सरकारी अस्पतालहरू प्रभावकारी उपचार उपलब्ध गराउने सेवा केन्द्रका रूपमा विकसित गर्न सकिन्छ, तर थोरै समय लाग्ने स्थिति चाहिँ छ। त्यसैले आएको दिनदेखि,
यो तत्काल तपाईँले भने जस्तै एक महिना लगत्तैबाट त्यो हुने स्थिति देखिँदैन।
मतलब आएको दिनदेखि हामीले केही कामहरू गरेका छौँ। यो आज हामीले त्यसको प्रगति अथवा भएका कामहरू सार्वजनिक गरेको स्थिति पनि छ। त्यो मैले आफ्नो तर्फबाट गरेको कुरा होइन।
हो, तपाईँले गरेकै परिपत्र, स्वास्थ्य मन्त्रालयले गरेकै परिपत्रका आधारमा हेर्ने हो भने पनि सङ्घीय सरकार मातहतका 26वटा मध्ये 17वटा अस्पतालहरूले परिपत्र अनुसार हामी सकारात्मक छौँ र हामीले तपाईँले स्वास्थ्य मन्त्रालयले गरेको निर्देशन अनुसार यसरी यसरी काम गर्न सक्छौँ भनेर जवाफ दिएका छन्। त्यसको अर्थमा ती 17वटामा चाहिँ तपाईँले भने जस्तै लाइन घट्ने भयो।
मतलब अहिले नै एकदमै घटिसक्यो, घटिहाल्छ यो श्रावण महिनाभित्र मैले भन्दिनँ, तर एकदमै छिटो घट्छ,
त्यसकारण मैले भाद्र महिनाको उँभोबाट।
एकदमै छिटो घट्छ। त्यसमा व्यवस्थित ढङ्गले हामीले तहगत स्टेप्स तय गरेका छौँ। यो काम हामी गर्छौँ भनेर हामीले भनेका छौँ। ती कामहरू सबै गरिसकेपछि लाइन घट्छ, व्यवस्थित हुन्छ। लामो समय कुर्नुपर्ने जुन परिस्थिति छ त्यो अवस्था अन्त्य हुन्छ र उपचार प्रक्रियामा पनि प्रभावकारिता बढ्छ भन्ने हाम्रो विश्वास छ। किनकि त्यसभित्र हामीले प्रभावकारिता बढाउने उपायहरू, समस्या मात्रै होइन समाधान कसरी गर्ने भन्ने उपायहरू पनि हामीले खोजेको स्थिति छ। त्यसैले त्यो पहिलो स्टेपदेखि क्रमशः हामीले 7-8वटा स्टेपसम्म त्यो तहगत आधारमा ती कामहरूलाई कार्यान्वयन गरिसकेपछि त्यो चाहिँ पक्कै पनि आजको स्थिति बदलिन्छ। त्यसको सुरुवात हामीले गरेका छौँ, त्यसको स्रोत सुनिश्चित हामीले गरेका छौँ। त्यो काम कसरी अगाडि बढाउने भन्ने कुरालाई हामीले लयबद्ध ढङ्गबाट, तरिकाबद्ध ढङ्गबाट अगाडि बढाइसकेको स्थिति छ।
तर नि मन्त्रीज्यू, तपाईँले भने जस्तो उपचार सेवा पाउनको लागि सबैभन्दा पहिला चिकित्सकसँग भेट गर्नु पर्यो, तत्पश्चात उपचारका विभिन्न प्रक्रियाहरूमा प्रवेश गर्नु पर्यो, कतिपयको अपरेसन गर्नुपर्ने होला, कसैको फलोअप होला। यो सबै कुरा गरिरहँदाखेरि त जनशक्तिको अभाव भन्ने कुरा सिधा जोडिने कुरा भयो। तपाईँले डबल सिफ्टमा काम गर्ने, दुई सिफ्टमा काम गर्ने भनिरहँदाखेरि पनि भएकै जनशक्ति बाँडिएर दुई सिफ्ट गर्ने होला, एउटै व्यक्तिले दुईवटा सिफ्ट गर्ने भन्ने कुरा त होइन होला। तर हेर्ने हो भने हामीलाई आधाभन्दा बढी जनशक्ति त दरबन्दी नै छैन। कसरी मिल्छ यो तत्कालको लागि? यो फेरि आज मात्रै तपाईँले मात्रै अभ्यास गरेको होइन, यसभन्दा अगाडि पनि केही पूर्व स्वास्थ्य मन्त्रीहरूले प्रयास गरेर असफल भएर अघि बढेको कुरा हो, होइन र?
मतलब यसमा यस्तो छ, जनशक्ति चाहिँदो जति छैन, आवश्यकता अनुसार छैन।
फटकै छैन नि।
त्यसमाथि चिकित्सक अथवा स्वास्थ्यकर्मीको सङ्ख्या त असाध्यै कम छ। तर सङ्घीय अस्पतालहरूमा हामीले यो जनशक्तिलाई व्यवस्थित गर्ने हो भने हामीले फरक परिणाम ल्याउन सकिन्छ भन्ने मलाई लाग्छ। त्यसमा खास गरी हामीले दुई सिफ्ट किन गरेको अथवा पहिला पनि किन गरिएको भन्दा चिकित्सक र स्वास्थ्यकर्मीहरूको त्यो समयलाई व्यवस्थित गर्नका निम्ति गरिएको। यो खास गरी दुई सिफ्ट भन्नाले के हो भने यो चाहिँ चिकित्सकहरूको जुन सङ्ख्या छ त्यो सङ्ख्यालाई हामीले व्यवस्थित ढङ्गबाट उहाँहरूको समयलाई पूर्ण उपयोग गर्ने उद्देश्यको निम्ति गरिएको। यो चाहिँ एउटा निश्चित समय 9 बजेदेखि 4 बजेसम्मको तय गरिएको हुन्छ, बिचमा 1 घन्टा जति ब्रेक हुन्छ। त्यो ब्रेक अगाडि र पछाडि हामीले दुई सिफ्ट बनाएका हुन्छौँ। त्यसमा चाहिँ कार्यविभाजन गरेर हामीले त्यसलाई व्यवस्थित बनाउने कोसिस गरेका छौँ। यहाँले भन्नुभएको जस्तो योभन्दा अगाडि पनि यो प्रयास गरिएको थियो, तर अहिले चाहिँ यो विषय सँगसँगै हामीले अरू विषय पनि थप गरेका छौँ। अरू विषय थप के के गरेका छौँ भन्दा हामीले EHS होइन, यो पेइङ क्लिनिक चलाउने व्यवस्था पनि गरेका छौँ। त्यति मात्रै होइन, हामीले अझ तेस्रो सिफ्टका लागि हामीसँग उपलब्ध चिकित्सकहरू र स्वास्थ्यकर्मीहरूलाई तेस्रो सिफ्टका लागि पनि परिचालन गर्ने, उहाँहरूलाई चाहिँ अझ थप समय बढाएर जस्तै सेवा सुविधा थप गर्ने, थप इन्सेन्टिभ दिने।
हो, यही कुरामा यो सन्दर्भ जोडिन्छ होला। जस्तो तपाईँले हिजो आफ्ना अल्पकालीन र दीर्घकालीन योजनाहरू, प्राथमिकताहरू सार्वजनिक गरिरहँदा त्यसलाई तपाईँले आफ्नो फेसबुक पेज मार्फत लाइभ गर्नुभयो। त्यसमा आएका कमेन्टहरूमध्ये, प्रतिक्रियाहरूमध्ये एकजनाले लेख्नु भएको कमेन्टमा प्रश्न पनि छ, सायद त्यसको जवाफ तपाईँबाट आउँछ होला। रमेश धमलाले लेख्नु भएको रहेछ, राज्यकोषबाट सबैभन्दा धेरै लगानी भएको टिचिङ अस्पताल महाराजगञ्जमा 10 बजे आउने डाक्टरको लागि बिहान 5 बजेदेखि टिकटको लाइन बस्नुपर्छ। त्यो टिकट पनि सीमित मात्रै बाँडिन्छ। आफूले खोजेको डाक्टर पाउन ग्यारेन्टी हुँदैन। अरू धेरै सोच्नु परेन मन्त्रीज्यू, त्यो अस्पतालमा सबै सेवा बिहान 9 बजेदेखि बेलुकी 9 बजेसम्म कुनै पनि बेला एकजना सम्बन्धित डाक्टर भेट्ने व्यवस्था गरिदिनु होला। डाक्टरहरूको सेवा सुविधा पनि बाँच्न पुग्ने त दिनै पर्छ, नत्र उनीहरू निजी अस्पताल र क्लिनिक धाउन बाध्य हुन्छन्।
मतलब यो दुवै कुरा सत्य हो। यो दुवै कुरालाई सम्बोधन गर्नका निम्ति हामीले अघि भर्खर मैले के भने भन्दा यो समय थप गरे, सिफ्ट बढाउनु भनेको समय थप गर्नु हो। समय थप गरेर हामीले सेवा अवधि बढाउन खोजिरहेका छौँ र समय थप गरिसकेपछि अहिले जुन सेवा सुविधा हामीले चिकित्सकहरूलाई उपलब्ध गराएका छौँ त्यो सेवा सुविधाले पुग्दैन। त्यसैले यो मतलब उहाँहरूलाई सेवा सुविधा यति नै सीमित गरेर उहाँहरूको समय थप प्राप्त गर्न पनि सकिँदैन। त्यसैले तेस्रो सिफ्ट सञ्चालन गर्दै गर्दा थप इन्सेन्टिभ कसरी दिन सकिन्छ, थप सेवा सुविधा कसरी दिन सकिन्छ भन्ने बारेमा हामीले चाहिँ मतलब त्यहाँ कसरी त्यो काम गर्ने भन्ने बारेमा हामीले तयारी गरिरहेको स्थिति छ। अब हामीले तेस्रो सिफ्ट बनाउन सक्यौँ भने प्रश्नकर्ताले सोध्नु भएको जस्तै 9 बजेसम्म त म भन्न सक्दिनँ, तर 7 बजेसम्म डाक्टर उपलब्ध हुने स्थिति बन्न सक्छ हैन। त्यसकारण
सेवा सुविधा, डाक्टरहरूको सेवा सुविधा बढाइएको खण्डमा, स्वास्थ्यकर्मीहरूको सेवा सुविधा बढाइएको खण्डमा
बढाइएको खण्डमा जस्तै हामीले अहिले दुई सिफ्टका लागि जति सेवा अथवा सुविधा हामीले उपलब्ध गराएका छौँ, विशेष गरी तलब सुविधा भनौँ न, त्यसमा चाहिँ 70,000 उपलब्ध गराइएको छ मानिलियो एकछिनका लागि भने अरू थप 35,000 अर्को सिफ्ट का निम्ति हामीले उपलब्ध गराउनु पर्ने हुन्छ। त्यसैले यदि हामीले चिकित्सकहरूको र स्वास्थ्यकर्मीहरूको समय प्राप्त गर्ने स्थिति बन्न सक्छ भने त्यो पनि गर्न हामी तयार हुनुपर्छ। किनकि हाम्रा केही सीमित अस्पतालहरू छन् जहाँ चाहिँ हाम्रो उपचार सेवा उपलब्ध हुन सक्छ, उपकरणहरू भएको, पूर्वाधार भएको अनि उपचार सेवा पनि उपलब्ध भइरहेकै ठाउँमा हामीले थप सिफ्ट बढाउने हो।